Okay, this is Huygens principle. Huygens principle भनेको चाहिँ यो लाइटको प्रोपर्टीलाई एक्सप्लेन गर्ने एउटा प्रिन्सिपल हो। लाइटको प्रिन्सिपलमा यसले के भन्छ भने ह्युजेनभन्दा पहिला न्युटन्स कर्पस्कुलर थ्योरी भनेर हामी त्यसलाई त्यो थ्योरीलाई बिलिभ गर्थ्यौँ। त्यसले चाहिँ के भन्थ्यो, न्युटन कर्पस्कुलर थ्योरीले चाहिँ के भन्थ्यो भने लाइटको स्पिड चाहिँ डेन्सर मिडियममा चाहिँ बढी हुन्छ। न्युटन कर्पस्कुलर थ्योरीले चाहिँ के भन्थ्यो भने न्युटन्स कर्पस्कल थ्योरीले चाहिँ लाइटको स्पिड चाहिँ डेन्सर मिडियममा बढी हुन्छ, रेयरर मिडियममा कम हुन्छ भनेर भन्यो। The speed of light is more in denser medium than rarer medium. But experimentally, when Foucault experiment found experimentally that the speed of light is more in rarer medium, the Newton's corpuscular theory was discarded. Then after that, the Huygens developed theory that is called the Huygens principle. Huygens principle state that the speed of light is more in rarer medium than denser medium. यसले चाहिँ के भन्यो, रेयरर मिडियममा चाहिँ स्पिड बढी हुन्छ, डेन्सर मिडियममा चाहिँ स्पिड कम हुन्छ भनेर भन्यो। रेयरर मिडियम र डेन्सर मिडियम भनेको कस्तो हो भने, रेयरर मिडियम भनेको डेन्सिटी कम भएको मिडियम जहाँ स्पिड अफ लाइट हाई हुन्छ। The medium in which the speed of light is more is called rarer medium, relatively more हुनु पर्यो। अनि डेन्सर मिडियम भनेको चाहिँ कस्तो भने the medium in which the speed of light is relatively low. Speed of light is relatively low and then density is relatively high. The density is relatively high so that speed of light is low. Rarer medium particle कम हुन्छ, लेस पार्टिकल हुन्छ, त्यही भएर स्पिड अफ लाइट चाहिँ बढ्छ किन डिस्टर्ब गर्दैन। डेन्सर मिडियममा मोर पार्टिकल्स हुन्छ, पार्टिकल धेरै हुनाले स्पिड अफ लाइटहरू के हुन्छ, स्पिड अफ लाइट कम हुन्छ। त्यो चाहिँ न्युटन कर्पस्कल थ्योरी पछाडि ह्युजेनले भनेको प्रिन्सिपल। अब ह्युजेन प्रिन्सिपलले के भन्छ त, ह्युजेनले 1678मा डेभलप गरेको थ्योरी, उसले के भन्यो भने हरेक पोइन्ट चाहिँ लाइटको लागि सोर्स अफ पोइन्ट हुन् भनेर उसले एक्सप्लेन गरेको। उसले भनेको कुरालाई म अलिकति कुरा गर्छु यहाँनिर। यहाँ मैले पिक्चरमा देखाएको दुईटा वेभ देखाएको, वेभ फ्रन्ट देखाएको छ। वेभ एउटा यो चाहिँ स्पेरिकल वेभ भयो, यो स्पेरिकल वेभ भयो, वेभ फ्रन्ट अथवा वेभ। अनि यतापट्टिको यो नेक्स्ट फिगर चाहिँ प्लेन वेभ भयो, प्लेन वेभ भयो। प्लेन वेभ स्ट्रेट लाइन जस्तो हुन्छ, स्पेरिकल वेभ चाहिँ चारैतिर फैलिने जस्तो हुन्छ। ल यसमा के भन्यो भने स्पेरिकल वेभबाट म एक्सप्लेन गर्छु। स्पेरिकल वेभमा यदि मेरो सोर्स अफ लाइट यो छ, सोर्स अफ लाइट यो छ भने यहाँबाट आएको लाइट सबैतिर जान्छ, सबैतिर जान्छ, चारैतिर वरिपरि घुम्छ। मानौ यो यहाँबाट आएको लाइट चाहिँ एबी भन्ने एउटा पाथमा यसरी मुभ भयो, यसलाई चाहिँ हामीले प्राइमरी वेभलेट भन्यौँ। अब यहाँबाट कसरी आयो भने यसबाट आएको लाइट मानौ पीमा आउने एउटा टाइम, टी टाइममा पीमा आयो, टी टाइममा क्यूमा आयो, एस टाइममा टी टाइममा आरमा आयो, यहाँबाट वेभलेटहरू बन्यो। यसबाट आएको लाइट पीमा आरमा आएर वेभलेट बन्यो, क्यूमा आएर वेभलेट बन्यो, पीमा आएर वेभलेट बन्यो। वेभलेट भनेको चाहिँ वेभलेट, फ्रगलेटबाट फ्रग भए चाहिँ वेभलेट भनेको बच्चा वेभ, बच्चा वेभलाई हामी वेभलेट भनेर भन्छौँ। बच्चा वेभ भनेको सानो वेभ जसबाट चाहिँ अर्को वेभ बन्छ। त्यो वेभलेटमा सबैमा पीमा नि, क्यूमा नि, आरमा नि जाने गरी यसरी मैले टेन्जेन्ट खिचेँ, सबैबाट जाने गरी। हो, यो वेभलाई म भन्छु primary wave front, primary wave front. अनि प्राइमरी वेभ फ्रन्टका हरेक पोइन्टहरू P, Q, R, S, dot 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 कुनै पनि पोइन्टहरू चाहिँ के हुन्छन् त, source for the next wave, अर्को वेभको लागि चाहिँ, वेभ फ्रन्टको लागि चाहिँ सोर्स हुन्छन्। अब मैले के गरेँ, पीलाई नि सोर्स माने, क्यूलाई नि सोर्स माने, आरलाई नि सोर्स माने, फेरि यहाँबाट नि लाइट गयो, यहाँबाट गएको लाइट फेरि यहाँबाट के गर्यो भने अर्को वेभ फ्रन्ट बनायो, क्यूबाट नि वेभ फ्रन्ट बनायो, आरबाट नि वेभ फ्रन्ट बनायो। वेभ फ्रन्ट बनाउने भने सर्कल खिचे पनि हुन्छ, सर्कल खिच्ने, सर्कलको मैले एउटा पार्ट मात्र लिएँ, यो पार्टलाई मात्र लिएँ। पीबाट गएकोले यहाँ बन्यो पी ड्यास बन्यो, क्यूबाट गएकोले क्यू ड्यास बन्यो, आरबाट गएकोले are dash बन्यो। सबैमा फेरि मैले टेन्जेन्ट खिचेँ यसै गरी। हो, यो टेन्जेन्ट खिचिसके पछाडि यो टेन्जेन्टहरू ड्र गरिसकेपछि फेरि अघि एबी ड्यास एबी भन्ने बन्यो, त्यसलाई मैले प्राइमरी वेभ फ्रन्ट भनेको थियो। अब ए ड्यास बी ड्यास बन्यो, यो चाहिँ के भयो त? सेकेन्डरी वेभ फ्रन्ट बन्यो। प्राइमरी वेभलेटहरूको टेन्जेन्ट कम्बाइन भएर बनेको प्राइमरी वेभ फ्रन्ट, सेकेन्डरी वेभलेटको टेन्जेन्ट कम्बाइन भनेर बनेको चाहिँ सेकेन्डरी वेभलेट भयो, सेकेन्डरी वेभ फ्रन्ट भयो। सेकेन्डरी वेभलेटले सेकेन्डरी वेभ फ्रन्ट बनाउँछ, प्राइमरी वेभलेटले प्राइमरी वेभ फ्रन्ट बनाउँछ। यो मेकानिजमबाट यसै गरी फेरि यो सेकेन्डरी वेभ फ्रन्ट चाहिँ फेरि सोर्स हुन सक्छ। यहाँ कुनै पनि पोइन्टहरू लिन सक्छौँ कि P dash Q dash R dash R suppose गऱ्यौँ, अब त्यहाँ अरू पनि धेरै हुन्छन्, अनि त्यसबाट फेरि P double dash Q double dash R double dash फेरि गऱ्यो भने टर्सियरी वेभ फ्रन्ट बन्छ। यसै गरी हामी चाहिँ कुनै पनि लाइट चाहिँ जति डिस्टेन्स ट्राभल गर्दा नि हरेक पोइन्टहरू चाहिँ के हुन सक्छ, सोर्स हुन सक्छ। अब फेरि कस्तो हुन्छ भने एउटा वेभ फ्रन्टबाट अर्को वेभ फ्रन्टमा जाने टाइम चाहिँ एउटै हुन्छ, किनभने स्पिड अफ लाइट चाहिँ सेम हुन्छ। अब एबाट ए ड्यासमा जाने टाइम चाहिँ के हुन्छ, यसबाट यहाँसम्मको डिस्टेन्स एउटै हुन्छ, किन भेलोसिटी अफ लाइट एउटै हुन्छ। हरेक पोइन्ट एउटा वेभ फ्रन्टबाट अर्को वेभ फ्रन्टमा जान लाग्ने टाइम भेलोसिटी, अब त्यसबाट जाने टाइम एउटै हुन्छ अथवा डिस्टेन्स एउटै हुन्छ। त्यो कुरा चाहिँ के भयो त, युजिन प्रिन्सिपलले स्टेटमेन्टको रूपमा तिनवटा फर्ममा हामीलाई एक्सप्लेन गर्यो। ल हेरौँ, each point on the primary wave front भनेको, प्राइमरी वेभ फ्रन्ट भनेको यो पिक्चरमा के दियो भने each point on primary wave front भनेको एबीमा भन्न खोज्यो। एबीको हरेक पोइन्टहरू भनेको PQR भनेर ल्याएको छौँ नि हामीले। Each point on the primary wave front acts as a source for new disturbance. हामीले भन्यौँ नि पी पनि न्यू सोर्स हो, क्यू पनि न्यू सोर्स हो, आर पनि न्यू सोर्स हो। हो त्यसलाई चाहिँ हामीले वेभलेट पनि भन्छौँ है। त्यो न्यू डिस्टर्बेन्सलाई हामीले PQRS लाई चाहिँ वेभलेट पनि भनेर भन्छ। हो, PQR हाम्रो फिगरमा है, are also called as wavelet, त्यसलाई हामीले वेभलेट्स पनि भनेर भन्छौँ, WAVELET wavelets पनि भनेर भनौँ। यो फर्स्ट पार्ट। अनि सेकेन्डरी वेभलेट्स, सेकेन्डरी वेभलेट भनेको पीबाट हामीले सोर्स अफ डिस्टर्बेन्स पास भएर पी ड्यासमा पुग्यो, क्यूबाट क्यू ड्यासमा, आरबाट आर ड्यासमा पुग्यो। अनि सेकेन्डरी त्यहाँबाट त्यो सोर्स प्राइमरी भनौँ न, प्राइमरी वेभ फ्रन्ट सोर्स भइसकेपछि प्राइमरी वेभ फ्रन्टबाट सबै ठाउँमा स्प्रेड हुँदाखेरि यहाँबाट के भन्यो, सेकेन्डरी वेभलेट भन्यो। सेकेन्डरी वेभलेट भनेको हाम्रो P dash Q dash R dash भनेको चाहिँ के हो त, P dash Q dash R dash भनेको secondary wavelet spread out in all direction with speed of light भनेको त्यो चाहिँ फेरि सबै डाइरेक्सनमा के गर्यो, लाइटको स्पिडमा गयो भनेको पीबाट पी ड्यासमा गयो, क्यूबाट क्यू ड्यासमा गयो, यसरी गयो भनेको they move with the speed of light भन्न खोज्यो। थर्ड पोइन्टमा the tangent drawn on the secondary wavelet, मैले पी ड्यासमा नि टेन्जेन्ट ड्रन गरेँ, क्यू ड्यासमा नि गरेँ, आर ड्यासमा नि गरेँ, यसरी मैले टेन्जेन्ट ड्र गरेँ भने त्यो टेन्जेन्टलाई वेभलेट इन्भेलोप पनि भन्छ। At any instant gives the shape of new wave front. हो, त्यसमा टेन्जेन्ट ड्र गर्यो भने त्यसले चाहिँ नयाँ वेभ फ्रन्ट बनाउँछ, त्यसलाई चाहिँ हामी सेकेन्डरी वेभ फ्रन्ट भनेर भन्छौँ। Primary wave front, secondary wave, tertiary wave front. यसै गरी चाहिँ लाइट एक ठाउँबाट अर्को ठाउँमा त्यो हुँदै अब फेरि यता यहाँबाट यहाँ आउला, यहाँबाट यहाँ आउला, यहाँबाट यहाँ आउला गर्दै गर्दै लाइट चाहिँ के गर्छ, ट्राभल टु फार डिस्टेन्स, धेरै टाढा टाढा जान्छ। यसलाई चाहिँ हामी युजेन प्रिन्सिपल भनेर भन्छ। यो चाहिँ स्फेरिकल वेभ फ्रन्टको लागि हो भने यतापट्टि मैले बनाएको फिगर यो फिगर चाहिँ के हो त, प्लेन वेभ फ्रन्टको लागि। प्लेन वेभ फ्रन्टको लागि पनि के हुन्छ, कुनै सोर्स भयो, यो सोर्सबाट आएको लाइट यता गयो, यो चाहिँ हरेक पोइन्टहरू चाहिँ के भयो त, PQR चाहिँ के भयो, सोर्स भयो। यसबाट आएको हामीले यसरी वेभ फ्रन्ट ड्र गऱ्यौँ, यसरी वेभ फ्रन्ट ड्र वेभलेट ड्र गऱ्यौँ, वेभलेट यो भयो, क्यूको यो वेभलेट भयो, आरको यो वेभलेट भयो, फेरि यसमा टेन्जेन्ट गऱ्यौँ, यो प्राइमरी वेभ फ्रन्ट, यो सेकेन्डरी वेभ फ्रन्ट, यो टर्सियरी वेभ फ्रन्ट। यसै गरी चाहिँ के भयो भने लाइट एक ठाउँबाट अर्को ठाउँमा ट्राभल गर्यो। This is what we call the Huygens principle.